मैले नखाएर तिरेको ट्याक्सबाट तपाईँ हामी बाँचेका छौँ।
कमिसन ट्याक्स दिइरहेछ महानगरपालिकाले।
तपाईँहरूले चाहिँ यहाँ क्रिमिनल भन्न पाइन्छ?
होइन
शैक्षिक इन्स्टिच्युटभित्र तपाईँहरूले क्रिमिनल भन्न पाइन्छ? भन्नुहोस्, तपाईँहरूले के पढ्नुभयो?
सुन्नुहोस् यहाँ, धेरै ठुला कुरा नगर्नु।
शैक्षिक इन्स्टिच्युटभित्र क्रिमिनल भन्न पाइन्छ? पाइन्छ क्रिमिनल? नेपाल गभर्नमेन्टको अफिसरले, नेपाल गभर्नमेन्टको अफिसरले हामीलाई क्रिमिनल भन्न पाइन्छ?
पेपर ल्याउनु, पेपर।
हामीले सेक्युरिटी कहाँ पाउने? हामीले सेक्युरिटी कहाँ? तपाईँले हामीलाई क्रिमिनल किन? हामीले क्रिमिनल तपाईँले किन गभर्नमेन्टको अफिसरले क्रिमिनल भन्न पाइन्छ? नेपाल गभर्नमेन्टले हामीलाई सेक्युरिटी दिने कि क्रिमिनल भन्ने? तपाईँले हामीलाई के गर्न आउनुभएको? के गर्ने तपाईँको हामी सेक्युरिटी? हामी क्रिमिनल किन? हामी क्रिमिनल हो? तपाईँको अफिसरले क्रिमिनल भन्ने? तपाईँहरूसँग गन छ भन्दैमा राज्यको अधिकार हुन्छ। हामी नागरिक हो, नागरिकको मौलिक अधिकार। के तपाईँले क्रिमिनल हो? हामी क्रिमिनल हो, क्रिमिनल हो। उहाँले मलाई फोनमा पनि क्रिमिनल भन्नुभएको छ, फोनमा पनि क्रिमिनल।
भाषामा
भाषामा शुद्धिकरण, भाषा शुद्धिकरण, भाषामा माइन्ड your language, mind.
तपाईँ एकदम क्रिमिनल मान्छे हो, मर्डर मान्छे हो। तपाईँ हाम्रो ट्याक्सबाट थाहा छ, कुरा गरेको छ, खच्ची कुरा गरेको छ, तपाईँ कामै नगर्ने अधिकृत
मैले तिरेको ट्याक्सबाट तपाईँको परिवार चलेको छ। मैले तिरेको ट्याक्सबाट तपाईँले खानुभयो, म क्रिमिनल हो?
भाइ, सबै
होइन, तपाईँले
तपाईँले अहिले के बोल्नुभयो?
क्रिमिनल।
तपाईँले अहिले के बोल्नुभयो?
सुन्नुहोस्, तपाईँहरूले यत्रो दलबल ल्याएर क्रिमिनल
क्यामेरामा खटाइ बोले, झुटो बोल्ने होइन। यो झुटो बोल्ने यो मान्छे, नछौ मलाई, नछुनुहोस् मलाई, यो मान्छेले मलाई नछुनुहोस्,
त्यसरी तपाईँ
त्यही तपाईँको त्यही
नछुनुहोस् मलाई। क्यामेरामा रेकर्ड यो मान्छेले मलाई छोएको छ है,
तरिकाले बोल्ने।
पाइँदैन, पाइँदैन।
यो मान्छेले मलाई छोएको छ है।
नागरिकको अधिकार
यो मान्छे
क्रिमिनल भन्न पाइन्छ?
यहाँ पाउँदैन, पाउँदैन। तपाईँहरू
तपाईँहरूले हामी बाँच्न पाउने
सुन्नुहोस्, यहाँ मिडियामा सुन्नुहोस् है, यो मान्छेले
अफिसरले क्रिमिनल
सुन्नुहोस् है, तपाईँ अधिकृत भएर आउनु भएको छ, तपाईँ सरकारबाट आउनु भएको छ, तपाईँले बोल्दाखेरि सभ्य भाषा प्रयोग गर्ने हो कि यस्ता भाषा प्रयोग गर्ने भन्नु त
तपाईँ नजिक नआउनुहोस् है। तपाईँहरू तपाईँले पहिला
तपाईँले एउटा पिएचडी गरेको डक्टरलाई चाहिँ बच्चा भनिरहेको छ, तपाईँले बुझ्नुपर्छ नि त्यो।
तपाईँले आफै विचार गर्नुहोस्।
सुन्नुहोस्, तपाईँले पिएचडी गर्नुभएको
तपाईँले के पढ्यो भनेर सोधेको छ।
अनि तपाईँले कति पढ्नु भएको छ भन्नुभएको छ, तपाईँले चाहिँ पढाइमाथि क्वेसन उठ्न
तपाईँले औँला ठडाएर
सुन्नु।
पाउनुहुन्छ?
होइन,
होइन, क्रिमिनल होइन नि त सर हामी।
म यहाँको स्टुडेन्ट होइन।
तपाईँहरूले हामीले मागेको पेपर दिनुहोस्, that's all. छ भने हामी फर्काउँछौँ।
एउटा कुरा सुन्नुहोस् न, म यहाँको कोअर्डिनेटर होइन प्लस टूको।
पेपर चाहियो हामीलाई, पेपर ल्याउनुहोस्, पेपर।
मलाई एउटा कुरा सुन्नुहोस् न एउटा,
तपाईँ यहाँको कोअर्डिनेटर हो?
बच्चाहरूलाई
मेरो कुरा सुन्नुहोस् न एउटा,
सुन्नुहोस् एकछिन, सुन्नुहोस् न, तपाईँ
हाम्रो अफिसर
मेरो भाषा,
परिचय दिनुहोस् पहिला।
किन आउनु पर्यो?
होइन, तपाईँहरूले हामीलाई क्रिमिनल भने तपाईँहरू त अफिसर हो नि।
मेरो कुरा सुन्नुहोस् न।
तपाईँहरू आएर आएर तिमीले भाषा चाहिँ
सर, उहाँको कुरा
ल सुन्नुहोस्, मैले 2069मा एसएलसी दिएको हो।
किन यस्तो प्रयोग गर्नुभयो भन्न त?
म प्लस टू पढ्न म तरुण माध्यमिक विद्यालयबाट एसएलसी दिएको, मेरो डिस्टिङसन आएको, म एचएससीबीको स्टुडेन्ट हो। त्यहाँबाट म फ्री स्कलरसिपमा म वर्षको 3000मा म।